हजुरले के गर्नुभयो, अहिले फरक फर्काउनुहोस्, अहिले जान पाउनुहुन्न। फर्काएर दमक फार्मेसी जानु होला।
हजुर
त्यहाँ कुन कुन औषधि दिन्छ दमक फार्मेसीमा, रोएन छ भने बल्ल अनि हामीले के गर्नुपर्छ रिपोर्ट गरेर तपाईँलाई।
हेलो, म ड्युटीमै। ल यहाँ बोलो त, यहाँ बोल्नुहोस् त, यहाँ के भन्नुहुन्छ उहाँले?
होइन सर,
ल दवा फार्मेसी
होइन सर, म बोल्दिनँ सर। मलाई आउँदैन, मलाई इङ्ग्लिस पढेको पनि छैन म।
पाउँछ यो उहाँलाई, होइन त्यहाँ पाउँछ, जानुहोस् ल।
हेर्नुहोस्, 5-6 क्लास पढेको मान्छे म, छ
तपाईँ दमक
ए भयो के
होइन।
फार्मेसीमा त दबाई सबै रिटर्न गराउनुहोस्, त्यहाँ सबै टोटल गराउनुहोस्। त्यहाँ के के पाउँदैन अनि तपाईँ पाएन यदि भने हामीले त्यहाँ एउटा
अनि आउनुहोस्।
हजुर सर, प्लिज म एउटा रिक्वेस्ट राख्छु हजुरलाई
मानवताको नाताले बिमारीलाई हामीले हेरिदिनु पर्ने हुन्छ।
होइन होइन, हुँदैन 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 हुँदैन, होइन तपाईँ
म एउटा रिक्वेस्ट राख्छु
होइन न,
जिल्ला टप्नुमा हुँदैन।
होइन।
यो यहाँ सुन्नुहोस् न, तपाईँको नम्बर टिप्ने यो हात जोडेर अनुरोध गर्ने समय होइन नि
हजुरले मेरो नम्बर टिपेर राख्नुहोस् होइन।
तपाईँ ढाँट्नु भयो, ढाँट्नु भयो।
त। यो तपाईँको लागि हो, नितान्त तपाईँको लागि हो, हो कि होइन?
होइन, मेरै लागि हजुर।
पक्कै पनि दर्शकबिन, यो सीमा क्षेत्र जुन चाहिँ झापा र मोरङको सीमा क्षेत्र रहेको छ, यो उर्लाबारी नगरपालिका इलाका प्रहरी कार्यालय उर्लाबारीले चेक जाँचलाई एकदमै कडाइ गरेको छ र यो चेक जाँच पनि विशेषतः तपाईँ हाम्रै लागि प्रहरीले गरेको हो।
नपाएको तपाईँको लागि के पाएको
यहाँ नम्बर छ, हेर्नु नि, उहाँ हेड अफिसको नम्बरै छ।
नलिनुहोस् है, के गर्नु त, हाम्रो काम छैन,
के
कहाँबाट आउनुभएको बाजे?
बसमा आएको न्यु ड्युटीबाट।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
अरू औषधि ल्याइराखेको थियो होइन।
थाहा छैन मलाई। अनि ल
दमक फार्मेसी तपाईँ पुग्नु भएकै छैन।
अनि ल उनी
अब दमक फार्मेसीमा देखाउनु भन्दाखेरि अब पुलिस रहेछ, केर्खामा रहेछ, दमकमा रहेछ भन्नुहुन्छ
होइन सर, म नोबेलमा औषधि
कहाँबाट आउनुभएको दाइ?
जाने गरे
सर।
सुन्नु न, होइन यो दबाई त्यहाँ पाउँछ कि
हो होइन।
होइन
तपाईँ किन नोबेल पुग्नुहुन्छ भन्न खोजेको मैले।
होइन, उहाँको इन्टेन्सन विराटनगर पुग्ने हो दबाई
हजुर,
पुग्ने हो।
देखाएर। यो त चाहिँ त्यो होइन,
होइन सर, म बुढो मान्छे किन ढाँट्नु तपाईँलाई?
होइन होइन, तपाईँ जानु त यहाँ, सुन्नुहोस्, यहाँ
बुढो तमजोरी भन्ने कुरो यो
हजुरले यहाँ बिर्तामोडमा ल्याइदिनु भयो भइहाल्यो त्यसो
होइन
होइन।
भए।
होइन, तपाईँ कस्तो कुरा बुझ्नुभयो?
तपाईँलाई अहिले लिएर गएर मैले त्यहाँ ल्याएँ
त्यो बिल दिनुस्, हामी ल्याइदिन्छौँ। ल,
यो तपाईँ पाइँदैन सर, दुई चारवटा पाइन्छ,
दबाई।
होइन, जानुहोस्, यहाँ सुन्नुहोस्, होइन होइन,
अर्जेन्टै औषधि पाइँदैन सर, पाइँदैन।
के को औषधि हो?
मुटुको हो
ए मुटुको त्यही पाउँछ नि, किन नभन अन्त नि
ए मुटुको यहाँ कतिमा होइन, यताबाट गुडुडु कुद्छन् मुटु।
कुन दबाई हो देखाउनुहोस् त, एकचोटि देखाउनुहोस् त।
त्यो देखाउनुहोस्
के नामको रहेछ?
हामी ल्याइदिउँ भने तपाईँ फर्किनुहुन्छ?
हजुर।
ल्याइदिउँ भने फर्किनुहुन्छ?
होइन, फर्किन्छ
विराटनगरमा पाउने लगभग औषधि दमक फार्मेसीमा पाउँछ क्या,
सर। यो
99% पाउँछ नि।
99 पाउँछ।
चेक यहाँ गरेको होइन सर, यो दिल्लीमा गरेको हो।
अनि तपाईँ अहिले बेलुकाको 6 बज्न आँटेको छ, यति बेला
यो हेर्नुहोस् न, यहाँ हेर्नुहोस् न, होइन
होइन,
गएर कति बेला फर्किनुहुन्छ?
तपाईँलाई झुट बोलेको के
बस्नुहुन्छ क्या आज उहाँ बस्ने भनेपछि उहाँको इन्टेन्सन अर्कै हो
यस्तो छ, अधिकांश इन्डियन दबाईहरू
यो
क्या।
पाउँछ क्या त्यहाँ, राख्छ राख्छ राख्छ।
दिल्लीमा चेक गराएको सर, यो दिल्लीमा हो यो।
दिल्लीमा गएर पनि त दबाई त
हजुर,
दिल्लीको पनि पाउँछ क्या, यिनीहरू
पाउँछ नि त बाबा।
यो औषधि त्यहाँ पाइँदैन सर।
औषधि सबै पाउँछ।
यो
फेरि इन्डियन दबाई ठ्याक्कै त्यहाँ ल्याएर राख्दो रहेछ क्या।
ल यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, यहाँ सर,
इन्डियन औषधि त्यहाँ नोबेलमा मात्रै त्यो उ गरेको छ।
दर्शकवृन्द, पक्कै पनि विभिन्न बहानाबाजीमा अझै पनि एक ठाउँबाट अर्को ठाउँमा जाने
यहाँ सुन्नुहोस्, त्यहाँ एउटा सङ्केत नम्बर सोध्नुहोस्, फोन गरेर नि जानुहोस्। दमक फार्मेसीको
मलाई आउँदैन
मानिसको यो
नम्बर छ
सर, यो हेर्न आउँदैन मलाई केही पनि, म इङ्ग्लिस पढेको छैन।
हुलुजत भिड हामी देख्न सक्छौँ। दैनिक जसो विशेष गरेर यो झापा र मोरङको
हजुरले हेर्नु होला, हजुरले
तपाईँले त्यहाँ देखाउनु नै भएको छैन, कम्तीमा दमक फार्मेसीमा गएर देखाउनु।
सिमाना क्षेत्रमा चाहिँ अलिकति कडाइ चेक जाँचमा
तपाईँको फेवा
सर यो
भए तापनि
विराटनगर लामो पर्छ।
हेर्नुहोस् न, यो
यसरी विभिन्न
तपाईँ यहाँ
कहाँ देखाएको
बहानाबाजीमा
अलिकति
यो दिल्लीमा चेक गराएको हो सर।
आवत गर्नेहरूको लस्करै देख्न पाइन्छ।
यो अरू सबै औषधि पाइयो, दुई तिनवटा पाइयो
आफैलाई अप्ठ्यारो डेन्जर हुने अवस्था किन सिर्जना गर्नुहुन्छ?
यो जुन दबाईको बहाना बनाएर उहाँ गइराख्नु भएको छ, सम्भवतः यो दबाई पाइन्छ दमक
कहाँ टाढाबाट आउनु अब इन्डिया बोर्डर नजिकै छ,
अन्त
झापा
मान्छे विराटनगरबाट भागेर साइड
बिचमा त सही साहबलाई पनि देखाएँ मैले होइन।
फार्मेसीमा, तर पनि उहाँ
तपाईँ सेपमा
कता कता पुगेको
अन्य कुनै
जानुहोस्, एक नोबेल जानुहोस्
विराटनगर
कारणवश
भनेको
सही साहबले दिएँ नि त दबाई त,
जाँदै हुनुहुन्छ, तर उहाँले झुट बोल्दै हुनुहुन्छ।
म टाढा टाढाबाट आइरहेको
सुन्नु न।
तपाईँले यस्तो हो क्या दाइ, तपाईँले झुट चाहिँ बोल्दै हुनुहुन्छ, तपाईँको अरू नै काम छ भने डाइरेक्ट त्यही भनेर जाँदा चाहिँ राम्रो हो क्या,
हो त्यही भन्नुहोस्।
सर, झुट बोलेको
भन्दा हुन्छ नि।
होइन?
होइन, कोही चाहिँ नोबेलमा चाहिँ साह्रो गाह्रो परेको बिरामी राखेको हुन्छ होइन, तपाईँको मरुमारु परेको हुन्छ केही कुरो, तर एउटा औषधिको बिल देखाएर, औषधिको डक्टरको प्रिस्क्रिप्सन देखाएर
हो, त्यसरी भन्ने हो क्या। तपाईँको यो दबाई पाउँछ क्या, त्यहाँनिर मुटु रोगीको दबाईहरू सबै पाउँछ नि, किन त्यस
होइन सर, दुई तिनवटा औषधि पाइँदैन।
त्यसरी चाहिँ अब
तपाईँ कहाँनिर छ दमक फार्मेसी भन्नुहोस् त ल।
म गएको छुइनँ सर,
अलिकति मिसयुज गर्ने काम चाहिँ नगर्नु।
अनि तपाईँ जान,
म बास नोबेलमा गएको छु, अरू अन्त कहीँ गएको छु सर।
यिनीहरूलाई चाहिँ यहाँ साह्रो
अनि तपाईँले कसरी भन्न सक्नुभयो त दबाई पाएन भन्दा चाहिँ? आफै भन्दै हुनुहुन्छ।
बिरामीले भन्छ नि त, बिरामीले मेरो छोरो बिरामी हो होइन।
अनि तपाईँ एकचोटि यस्तो हो क्या सर, तपाईँ आफ्नो काम विशेषले तपाईँ जान पाउनुहुन्छ
त्यहाँ जानुहोस्, त्यहाँ पाएन नि आउनुहोस्।
हजुर हजुर,
है, तपाईँले हिँड्न पाउनुहुन्छ, तर कुरा चाहिँ के हो भने नि, तपाईँ यहाँ पाउने औषधि पाएन भनेर अनावश्यक त्यसरी हिँड्नु चाहिँ नहुने थियो।
के हो टोली आमा,
यदि केही महत्त्वपूर्ण काम हो भने त्यसरी चाहिँ भनेर हिँड्ने हो।
विश्वकर्मा
होइन उहाँले
तिनवटा औषधि पाइएन
कहाँ बस्नुहुन्छ, को हुनुहुन्छ विराटनगरमा?
टोलीमा जानु छ, उहाँ जानु।
हजुर।
तपाईँको विराटनगरमा को हुनुहुन्छ?
त्यहाँ भाइ हो छ।
यसो हजुरले के गर्नुभयो, अहिले फरक फर्काउनुहोस्, अहिले जान पाउनुहुन्न। फर्काएर दमक फार्मेसी जानु होला, त्यहाँ कुन कुन
हजुर
हेलो,
औषधि दिन्छ दमक फार्मेसीमा, रोएन छ भने बल्ल अनि
हजुर
म ड्युटीमै।
हामीले के गर्नुपर्छ रिपोर्ट गरेर तपाईँलाई गरौँला है।
त्यो चिट पनि बनाइदिन्छ पाएन।
ठिक छ, तपाईँलाई साथी गइदिनुपर्छ भने
त्यसरी टिपिराखिदिनु
सुन्नु न सर, हजुरलाई प्लिज म
ए ध्रुव त्यहाँ मुटुको,
त्यो औषधि तपाईँलाई
रिक्वेस्ट राख्छु होइन।
ए ध्रुवले भन्दा है, त्यहाँ मुटुको औषधि पाउँछ पाउँदैन?
यहीँ उपलब्ध गराइयो भने तपाईँ फर्किनुहुन्छ त?
मसँग अहिले पैसा पनि छैन, विराटनगरबाटै पैसा हालिदिने हो होइन सर?
ल यहाँ, ल यहाँ बोलो त, यहाँ बोल्नुहोस् त, यहाँ के भन्नुहुन्छ उहाँले?
होइन, त्यसरी मिल्दैन त।
ल दवा फार्मेसी
होइन सर, म बोल्दिनँ सर। मलाई आउँदैन, मलाई इङ्ग्लिस पढेको पनि छैन म।
पाउँछ यो उहाँलाई, होइन त्यहाँ पाउँछ, जानुहोस् ल।
हेर्नुहोस्, 5-6 क्लास पढेको मान्छे म होइन।
भन्नु न, त्यो दमकको भाइ के भन्नु न,
होइन।
उहाँले भनिसक्नुभयो त पैसा पनि
उर्लाबारीको तपाईँ जानु।
हेलो, विराटनगरमै छ सर मेरो।
विराटनगरमै छ अरे, मसँग पैसा छैन, म त्यहाँ गएर पैसा निकालेर अनि दबाई किन्ने भन्नुहुन्छ।
पैसा उसैले दबाई किनेर हालिदिने हो सर।
सुन्नु न, तपाईँले
उहाँले हुन्छ होइन।
विशेष गरेर बाबा मैले खर्च मात्रै बोकेर हिँडेको सर, 1000 रुपियाँ।
के भन्नु खोजेको? होइन होइन होइन, तपाईँ भन्नु न, भन्नु। हजुर।
ठिक छ, तपाईँले यस्तो हो क्या सर, जस्तो कोरोना भाइरस त तपाईँले ढाँट्दैमा तपाईँलाई नलाग्ने, तपाईँलाई नछुने भन्ने त होइन नि त, यथार्थ भन्नु पर्यो कि।
होइन होइन होइन, ढाँटेको होइन सर, मैले त्यो कोरोना भाइरसको यो लकडाउन मैले थाहा पाइ थाहा पाइकन नै सरहरूसँग मैले बिन्ती गर्दै गर्दै आएको सर म होइन।
त्यो चाहिँ आइएमए खुलेको छ, ब्याङ्कहरू खुलेको छ, उहाँबाट यहाँ हालाउनुहोस्, मैले ट्रान्सफर हाल्नु।
ठिक छ,
अब
के सानो गाडी ठुलो
तपाईँ जानु होला, तर
बेपरबाट बसपार्कबाट आइपुगेँ म यहाँसम्म होइन।
यति मात्र भन्न खोजेको, तपाईँले आफ्नो जे हो काम त्यही भनेर हिँड्नुहोस् कि, पास लिएर हिँड्नुहोस् होइन,
छैन सर, मेरो अर्को काम केही पनि छैन।
तपाईँलाई अन्य चेक पोस्टमा यति साह्रो इन्क्वायरी गरेको छैन नि त, होइन अनुसार?
अन्यथा पक्कै पनि।
हिँड्नु भन्नु, मेरो सकिन्छ ड्युटी फेरि।
ठिक छ, के उहाँलाई के गर्ने हो सर?
होइन
होइन, उहाँ फर्किनुहुन्छ अहिले फर्किनुहुन्छ, पैसाको व्यवस्था उहाँ आफै गर्नुहुन्छ।
भन्नुहुन्छ भने सोध्नुहोस् त्यहाँ होइन, मेरो पैसा पनि उही भाइले हालिदिने हो
ल
के छ
होइन, बाइक
उहाँ जानु
यहाँ सुन्नुहोस्,
पनि मेरो होइन, साथीको मागेर ल्याएको हो।
फेरि बाबा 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 हुन्छ, उता हट। ल ल ल पठाइहाल्नु न, ल ल हजुर
आइएमई ब्याङ्किङ सुविधा दिनको 2 घन्टा अहिले सरकारले चाहिँ अहिले खोलिदिएको छ।
हजुर
दिनको 2 घन्टा तपाईँको पैसा उहाँ आफन्त मान्छेलाई त्यहाँबाट आइएमई गर्न लाउनु होला अथवा ब्याङ्कमा
पठाइहाल्नु पठाइहाल्नु।
अब यो तपाईँको होइन खतराको हिसाबले पनि सिमाना जोडिएको ठाउँमा
खातामा हाल्न लाउनुहोस्।
तपाईँ जानुहोस्,
तपाईँ जाँदै हुनुहुन्छ क्या सर, त्यो भएकोले तपाईँ त्यो दबाईकै लागि हो भने नजानुहोस्,
हजुर हो, हजुर
एउटा कारण देखाएर फोकटे कारण देखाएर हिँडेको
भर्सक त्यो पैसा त तपाईँले भोलि पठाएर लिन पनि सक्नुहुन्छ कि।
हुन्छ सर, म यहाँ पथरीमा गएर बस्छु, मेरो घर पथरीमा
होइन
छ।
छ
तपाईँ दमक
फर्किहाल्नु
होइन।
फार्मेसीमा त दबाई सबै रिटर्न गराउनुहोस्, त्यहाँ सबै टोटल गराउनुहोस्, त्यहाँ के के पाउँदैन अनि तपाईँ पाएन यदि भने हामीले चाहिँ एउटा
अनि आउनुहोस्।
हजुर सर, प्लिज म एउटा रिक्वेस्ट राख्छु हजुरलाई
मानवताको नाताले बिमारीलाई हामीले हेरिदिनु पर्ने हुन्छ।
होइन होइन, हुँदैन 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 हुँदैन, होइन तपाईँ
म एउटा रिक्वेस्ट राख्छु
होइन न,
जिल्ला टप्नुमा हुँदैन।
होइन, हजुरले मेरो नम्बर टिपेर राख्नुहोस् होइन।
यो यहाँ सुन्नुहोस् न, तपाईँको नम्बर टिप्ने यो हात जोडेर अनुरोध गर्ने समय होइन नि त, यो तपाईँको लागि हो, नितान्त तपाईँको लागि हो,
तपाईँ ढाँट्नु भयो, ढाँट्नु भयो,
होइन मेरै लागि हो।
हो कि होइन? त यहाँ हामी सडकमा यति साह्रो चाहिँ खटेर यति साह्रो दुःख गरेर हामी किन बसेका छौँ? यो नितान्त तपाईँको लागि, तपाईँको परिवारको लागि,
तपाईँले झुट बोल्नु भएको छ कि तपाईँ फर्किनु
हजुर हजुर हो, होइन छैन।
यो सारा देशवासीको लागि हो कि होइन? हो कि होइन भन्नु न? नभए हामीलाई के रहर छ र? हामीले कति खतरासँग जुधिरहेको छौँ, देखिरहनु भएको छ नि, होइन?
म सर, म पनि यति टाढो बुढा मान्छे रहर गरेर हिँडेको होइन सर होइन।
नो नो नो, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो त्यो अनावश्यक इमर्जेन्सी देखाएर त्यसरी बरबानामा हामी चाहिँ तपाईँलाई छोडिदिन सक्दैनौँ, त्यो बिल्कुल हुँदैन।
जानु, फर्किनु फर्किनु तपाईँले पैसा भन्नुहोस्। तपाईँ कता
तपाईँ जानु होला दमक फार्मेसीमा चाहिँ सबै रुजु गराउनुहोस्, त्यहाँ पाएको दबाई त्यहाँ किन्नुहोस्, पाएन भने आउनुहोस्, हामीले माथि आफूभन्दा माथि निकायमा रिपोर्टिङ गरेर तपाईँलाई छोड्ने काम गरिदिन्छौँ।
यो के भनेको बेलुका नबेच्नु भने बिहान बेच्नु भने होइन?
टेन्सन नलिनु, तपाईँले जाने
दर्शकबिन, पक्कै पनि विभिन्न बहानाबाजीमा एक ठाउँबाट अर्को ठाउँ जाने, अझ भनौँ सहरी साधनको प्रयोग गर्ने उल्लेख्य मात्रामा छन्। अझै पनि यो तेस्रो साता चलिरहेको छ लकडाउन। कोरोना भाइरसको सङ्क्रमण नफैलोस् भनेर सरकारले लकडाउन गरेको छ देशलाई, तर पनि विभिन्न बहानाबाजी बनाएर यसरी हिँड्नेहरूलाई चाहिँ नेपाल प्रहरीले एकदमै चेक जाँचमा कडाइ गरिरहेको छ। र हामी देख्न सक्छौँ जुन दाइ चाहिँ बिर्तामोडबाट चाहिँ उहाँ चाहिँ विराटनगर दबाई लिन जान आँटेको भन्दै हुनुहुन्थ्यो, तर जुन दबाई चाहिँ दमकमै पाइन्छ, यो समस्या उहाँले यसरी देखाउनु भएको छ। तर दमकमै पाउने औषधि लिन उहाँ विराटनगर किन जाँदै हुनुहुन्छ? जोखिमको हिसाबले पनि अझ जोखिम छ, यो जोखिम मलेर उहाँ किन जाँदै हुनुहुन्छ? यो प्रहरी प्रशासनले उहाँलाई जानको लागि दिएको छैन।
सर गाडी फर्काउनुहोस्।
तपाईँले उपयुक्त एउटा केही बनाएर जानु पर्यो क्या सर? जस्तो दबाईको लागि तपाईँ दमकमै पाउँछ भने किन विराटनगर जाने? एउटा केही कम्तीमा उहाँहरूलाई पनि त कन्भिन्स गराउनुहोस्।
होइन सर, सबै दबाई पाइयो कि तिनवटा दबाई पाइएन सर, बिर्तामोडमा उसमा बिएमसीमा पनि पाइएन सर। त्यो चाहिँ एउटा कन्ट्याक्ट भएकोले गर्दाखेरि उहाँ ल्याएर जान्छ भनेर।
दमकमा यस्तो हो क्या सर, तपाईँकै लागि भनेको हो, विराटनगर भनेको सिमाना जोडिएको ठाउँ हो है, त्यहाँनिर अझ धेरै जोखिम हुन्छ, तपाईँ किन जानुहुन्छ त्यहाँ भन्नु त?
हजुर
अरू केही कारण छ भने भन्नुहोस् न, खुलाएर जानुहोस्। त्यो चाहिँ हो क्या सर, ढाँटेर छलेर चाहिँ नजानुहोस् भन्ने उहाँहरूको पनि तपाईँहरूलाई त्यसरी जाँदै नजानुहोस् भनेर भनेकै छैन नि। तर के हो वास्तविकता त बताएर जानु पर्यो नि सर। तपाईँ दमकमा पाउने औषधि होइन त्यहाँ जाँदै नगई पाएन भन्नुहुन्छ, झुट त बोल्नु भएन नि सर।
हजुर होइन सर, मैले झुट बोलेको होइन सर।
तपाईँलाई दमकमा उपलब्ध गराउँछौँ हामी भनिरहेछौँ त हुन्छ सर।
बिएमसीमा औषधि पाइएन, बिएमसी हस्पिटलको मेडिकल उसमा पनि पाइएन होइन औषधि पसलमा।
पाइने मेडिकलमा उहाँ जानै जानु भएको छैन।
अब घुम्यो,
तपाईँलाई औषधि उपलब्ध गराउने जिम्मा हाम्रो भयो कि, हामी गइदिन्छौँ सर।
अब फर्किनु भन्नुहुन्छ भने फर्किदिन्छु होइन, म जबरजस्ती गर्दिनँ।
त्यो त उहाँहरूको, हामीले चाहिँ केही पनि भएन है सर, हामी मिडियाकर्मीले भन्ने कुरा होइन, त्यो उहाँहरूको कुरा हो। पक्कै पनि दर्शकबिन, यो सीमा क्षेत्र जुन चाहिँ झापा र मोरङको सीमा क्षेत्र रहेको छ, यो उर्लाबारी नगरपालिका इलाका प्रहरी कार्यालय उर्लाबारीले चेक जाँचलाई एकदमै कडाइ गरेको छ र यो चेक जाँच पनि विशेषतः तपाईँ हाम्रै लागि प्रहरीले गरेको हो। कुनै कारण अथवा भनौँ महत्त्वपूर्ण काम अथवा भनौँ जाँदै नगई नहुने कुनै।
कुनै त्यस्ता महत्त्वपूर्ण कामहरू छन् अथवा भनौँ औषधि उपचार छ भने प्रहरीले दिएको छ, अन्यथा कुनै कुरामा चाहिँ प्रहरीले छुट दिएको छैन। र आज हामीले तपाईँलाई यो उर्लाबारी र दमक जुन चाहिँ झापा र मोरङ सीमावर्ती क्षेत्र छ यहाँको भिडियो देखाइरहेका छौँ। कसरी चेक जाँच भइरहेको छ, प्रहरीले कसरी चेक गरिरहेको छ भनेर हामीले तपाईँलाई यहाँको यो दृश्य देखाइरहेका छौँ। लकडाउन जुन कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण फैलिँदै जाँदा सरकारले लकडाउनलाई अझ थप्दै गएको छ र लकडाउनले गर्दाखेरि समस्याहरू विभिन्न समस्या देखाइरहेको छ।
बिहानै 10को समय दिएको छ, समय
खाने हो नानी, बाँच्यो भने खाने हो, त्यही भएर बाँच्न घरमै बस भनेको।
फलो गर्नुहोस् नानी है, समय फलो गर्नुहोस् है, गाह्रो हुन्छ।
दर्शकबिन, हालसम्म नेपालमा 16 जनालाई चाहिँ यो कोरोना भाइरस देखाइसकेको छ भने यसको सङ्क्रमणको जोखिम बढ्दै गएको छ। लकडाउनको समय सरकारले थप्दै गइरहेको छ। अत्यावश्यक काम बाहेक अन्य काममा घरबाट बाहिर ननिस्कन सरकारले सूचना जारी गरेको छ र यसका लागि यसलाई कार्यान्वयन गराउनको लागि विशेष गरेर नेपाल प्रहरी, सशस्त्र प्रहरी फिल्डमा खटिराख्नु भएको छ तपाईँ हाम्रै सुरक्षाको लागि।
यहाँ नम्बर छ हेर्नु नि, उहाँ हेड अफिसको नम्बरै छ।
नलिनुहोस् है, के गर्नु त, हामीलाई काम छ।
के
कहाँबाट आउनुभएको बाजे?
मसमा आएको न्यु ड्युटीबाट,
के को ड्युटी बाजे?
एभरेस्ट ब्याङ्कको सिक्युरिटी गार्ड।
ए
ओके ओके दाजु ल। कोइला बोकेको, कोइला लिएर आएको भन्दा मात्रै कोइला लिएर आएको, के लिएर आएको? के लिएर आएको? आलु प्याज लिएर आएको पर्दैन, कोइला चाहिँ
देखाउनु भयो, कसलाई देखाउनु भयो?
कोइला लिएर आएको चाहिँ गर्नै गर्छ।
कागज कहाँ छ? सजिलो ठाउँमा छ भने देखाउनु, जानुहोस्, अप्ठ्यारो ठाउँमा छ भने जानुहोस्। जा जा जा। नानी बिरामी, अब राम्रोसँग केयर गर्नु नानीलाई। गएको दान।
दर्शकबिन, यो अन्य समयभन्दा जुन यो बन्द अथवा भनौँ अहिले यो लकडाउनको समयमा चाहिँ अत्याधिक एम्बुलेन्सहरू कुद्ने गरेको पाइन्छ। यो चाहिँ वास्तवमै बिरामी बोकेको एम्बुलेन्स हो कि अन्य मान्छे बोकेर हिँडेको हो भन्ने पनि यो शङ्काकै विषय बन्न गएको छ। अन्य समयभन्दा यो चाहिँ धेरै नै यो एम्बुलेन्सको आवत जावत यहाँ देख्न सकिन्छ दर्शकबिन। र अत्यावश्यक वस्तु सामग्रीहरू बोकेको सवारी साधनहरूलाई प्रहरीले छोडेको छ भने अन्य सवारी साधनहरूको चाहिँ एकदमै कडाइको साथमा चेक जाँच भएको हामी देख्न सक्छौँ। अझ यो झापा र मोरङको यो सिमानामा प्रहरी, त्यसै गरी सशस्त्र प्रहरीले चाहिँ यसलाई सुरक्षामा कडाइ गरेको छ।
दिदी त त्यहाँ काँटी हो त 10 छ दिदीको त उयो इमारतले लगाउन त नभए काँटी हो त्यहाँ चाहिँ यो लकडाउन गरेको मैले खोजिहालेँ।
दर्शकबिन, यो मोरङको उर्लाबारी हो र तपाईँ कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ र तपाईँको ठाउँमा लकडाउनको अवस्था कस्तो छ, सवारी चेक जाँच कसरी भइरहेको छ, सेना प्रहरी अनि सशस्त्रले कसरी चेक जाँच गरिरहेको छ, के पाउनु भएको छ, लकडाउनले तपाईँलाई पारेको समस्या लगायत तपाईँलाई मनमा लागेका कुराहरू हामीलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै आजको यो भिडियोको हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। हस्त नमस्कार।